सायद उहाँहरूको क्षेत्र एउटै समाजसेवा भएर हो कि अथवा दिनदुखीहरूमा सेवा गर्ने भएर हो कि उहाँ छ। इन्दिरा राणा मगरज्यू, उहाँ जो यो कारागारमा यो बालबालिकाहरूको लागि उहाँ बन्दी सहायता यो संस्था खोलेर उहाँले लामो समयदेखि उहाँले यो गर्दै आइरहनु भएको छ। नेपालको अध्यक्ष उहाँले त्यो संस्था खोलेर त्यो संस्था मार्फत धेरै ठाउँमा सहयोग गर्दै आउनुभएको छ। त्यही समयमा यो कोभिडको समयमा उहाँले सबैभन्दा ठुलो सहयोग गर्नुभयो र त्यो समयमा उहाँसँग म पनि थोरै सहकार्य गर्ने अवसर पाएँ। त्यस्तो सोहरू गरेर विभिन्न ठाउँमा सहयोग गर्दै आउनुभएको छ। उहाँले यो थोरै यो राईलाई, दोलखाको कौशिका ठकुरीलाई, झापाको ललिता चामलिङ सुब्बा र भोजपुरकै राजेन्द्र राईलाई यो यस्तो सोहरू गर्दै उहाँहरूले यो सहयोग पनि गर्दै आउनुभएको छ। हाम्रो प्रमुख अतिथिजीको साथ मिलिरहेकोस् र गणेश सरले पनि उहाँलाई साथ सहयोग गरिरहोस् भन्दै आजको यस यो गणेश ईशारा अल नेपाल 14औं एकल कमेडी सोमा पाल्नुभएका तपाईँहरू सम्पूर्ण दर्शक
मा आगो बाल्न पाइरहेको छैन, एक गाँस खान पाइरहेको छैन। सबै नेपाली जनताहरूलाई एक गाँस खान पुग्ने भए, सबै नेपाली जनताहरूले आफ्नो मातृभूमिको प्रेममा ओतप्रोत भएर आफ्नो देश बनाउनतिर लाग्यो भने कति सुन्दर हुन्थ्यो होला हाम्रो देश। मैले त्यो कल्पना गरिरहेको थिएँ अघि त्यहाँ बसेर। र यहाँहरूलाई नयाँ पुस्तालाई जति पनि यहाँ समाजसेवीहरू हुनुहुन्छ, हामीले निरन्तरता भनेको दिइरहनुपर्छ। म अहिले पनि मेरो निरन्तरता जुनमा मैले कसम खाएको थिएँ, मैले जेलका आश्रित बालबालिकाहरू असहायहरूलाई चाहिँ म हेर्छु भनेर, त्यो म गरि नै रहेको छु। र त्यसको अलावा मैले प्रतिनिधि सभाको उपसभामुख भएर पनि देशका कानुन बनाउने कुराहरूमा मान्यज्यूहरूलाई अहिले पनि आज पनि मैले एउटा प्रोग्राम राखेको थिएँ, लैङ्गिक उत्तरदायित्व र निगरानी भनेर छलफल कार्यक्रमहरू राखेको थिएँ। किनभने हामीलाई कति कुराहरू अब जस्तो हामी ठाउँमा पुगेर पनि कति कुराहरू थाहा छैन, यसमा चाहिँ एउटा घनीभूत छलफल भएर देशमा राम्रो कानुन नियमहरू बन्यो भने पक्कै पनि हाम्रो देश सुन्दर हुन्छ। अनि कानुन बनेर मात्रै हुँदैन, भएकै कानुनहरू पनि कार्यान्वयन हुनु पर्यो र गुणस्तरीय कानुन विधेयकहरू देशमा बन्न पर्यो भनेर म दिनरात लागि परिरहेको छु। र त्यसको साथसाथै छोटो छोटो समय लिएर र आज हाम्रो बहिनी फुटबल प्लेयर जसले देशको नाम शान राख्नुभएको छ, यहाँलाई म सल्युट गर्न चाहन्छु। त्यही भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हामी यो राष्ट्रिय नाचघरको डबलीमा निरन्तर अगाडि बढिरहेको हामी सहकार्य र चाहिँ सहकर्मी पनि हौँ। हामी लाग्छ हामी देखिरहेका छौँ नेपालको यो चाहिँ तपाईँको चाहिँ विभिन्न उतार चढावको बिचबाट, थुप्रै घुम्ती मोडहरूको बिचबाट आफूले आफूले नथाक्ने एउटा योद्धा कलाकार गणेश ईशारा साँच्चै आज निरन्तर आफ्नो प्रस्तुति प्रस्तुत गर्दै उहाँको मेरुवाला रोगी खोटाङ हस्तबहादुर तामाङ, भोजपुरकी सिर्जना राई, दोलखाकी कौशिका ठकुरी, झापाकी ललिता चामलिङ सुब्बा, यसै गरी भोजपुरका राजेन्द्र राईलाई आर्थिक सहयोग उहाँको तर्फबाट भइसकेको छ। भनौँ यो देखिएको मात्रै हो, नदेखेका अनेकन सहयोगहरू उहाँले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा गरिसक्नु भएको कुरा म तपाईँहरूबिच फेरि सहर्ष जानकारी गराउन चाहन्छु, जसले एक दशकदेखि जीवनको उत्तरार्धमा आइपुग्दा गीत सङ्गीतको क्षेत्रबाट पनि उहाँको योगदान त्यतिकै छ र हास्यको विधाबाट साँच्चै उहाँले आफू रोएर अरूलाई हँसाउनका निम्ति एउटा आँधीहुरी निर्माण गर्ने, एउटा आफ्नो हास्य प्रहसनको क्षेत्रबाट आफूलाई एक सशक्त रूपमा उभ्याउन सफल इशारा साँच्चै आज हामी तपाईँहरू बिचमा उपस्थित हुनुहुन्छ। उहाँलाई हामी फेरि पनि न्यानो तालीले सम्मान गर्नका निम्ति म हार्दिक अनुरोध गर्दै म आजको यस कार्यक्रममा धेरै लामो भूमिका नबाँधिकन म आजको यो कार्यक्रममा नेपाली फुटबल जगतमा आफ्नो अत्यन्तै सुन्दर प्रस्तुति प्रस्तुत गर्दै सुन्दर खेल प्रदर्शन गर्दै आउनुभएकी हाम्रो आदरणीय सोलुखुम्बुको महाकुलुङको मलिलो माटोमा जन्मिएकी हाम्रो नेपाली राष्ट्रिय टिमकी उत्कृष्ट मिडफिल्डर प्रीति राईले आज सम्मान गर्ने कार्यक्रम रहेको छ। म उहाँलाई सम्मान गर्नका निम्ति म आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं प्रतिनिधि सभाका उपसभामुख एवं आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका दिदी उहाँलाई म फेरि पनि पुनः स्टेजमा आमन्त्रण गर्न चाहन्छु, इन्दिरा राणा मगरज्यूलाई। र सँगै यस कार्यक्रमका एक्सन इन्टरटेनमेन्टका सञ्चालक एवं राष्ट्रिय नाचका पूर्व जीएम पनि हुनुहुन्छ उहाँ अशोक प्यासीलाई पनि म पुनः स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी म अगाडि रहनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र सँगै आजको यो कार्यक्रमको नायक गणेश इशाराजी आइसक्नु भएको छ, फेरि उहाँलाई पनि स्वागत गरिहालौँ, स्वागत गर्न चाहन्छु। र यो उहाँलाई उत्कृष्ट खेलाडी 2081बाट सम्मान गर्नका निम्ति म अनुरोध गर्दै म सम्पूर्ण हाम्रो स्वयंसेवक साथीहरू र सहभागी आयोजक साथीहरूलाई खदा ब्याज लगेर यहाँ आइदिनको निम्ति अनुरोध गर्दै र उहाँका यो खेल जीवनमा यहाँसम्म ल्याउनु हुने, हामीलाई यहाँसम्म ल्याइदिनु हुने र नेपालको नाम उच्चतमा राख्न सफल नेपालको राष्ट्रिय टोलीका मिडफिल्डर, महिला मिडफिल्डर बहिनी पृथ्वी राईलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र सँगै उहाँलाई यस्तो प्रतिभा, यस्तो क्षमतावान र नेपालको सन्दर्भमा र नेपाली माटोमा जन्माइदिनु हुने उहाँका बुवा मम्मीलाई पनि म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो स्टेजमा आइदिनका निम्ति उहाँहरूको यो कार्यक्रमलाई शोभा बढाइदिनका निम्ति उहाँको बुवा र मम्मीलाई पनि म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। राई एकल नेपाल 14औं एकल कमेडी सो उत्कृष्ट खेलाडी पुरस्कार 2081बाट सम्मान हुँदै हुनुहुन्छ। र श्री प्रीति राई महिला फुटबल खेलाडी विक्रमसम्म 2061 साल श्री प्रीति राई महिला फुटबलका रूपमा 7-8 वर्षको उमेरदेखि फुटबल खेल्दै हान्दै राष्ट्रिय महिला फुटबलका रूपमा स्थापित भई राष्ट्रलाई पुर्याउनु भएको योगदानको मुक्त कण्ठले प्रशंसा गर्दै समाजसेवी वीरमाया राई शोभामा स्मृतिको सहयोगार्थ कार्यक्रम गणेश ईशारा राई 14औं एकल कमेडी सोले उत्कृष्ट महिला खेलाडीलाई उज्जवल भविष्यको उत्तर प्रगतिको कामना सहित उत्कृष्ट खेलाडी पुरस्कार 2081 प्रदान गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। सृष्टि भुजेल कार्यक्रम संयोजक नायिका तथा समाजसेवी, अशोक प्यासी राई सभापति, निवर्तमान महाप्रबन्ध निर्देशक सांस्कृतिक संस्थान, यसै गरी धीरज कुमार साम्पाङ राई विशेष अतिथि, नेपाल फाइनेन्स लिमिटेड हङकङ प्रमुख कार्यकारी अध्यक्ष, माननीय इन्दिरा राणा मगर उपसभामुख प्रतिनिधि सभा र आयोजक एक्सन इन्टरटेनमेन्ट र मिति 2081 वैशाख 6 गते स्थान राष्ट्रिय नाच जमल। र उहाँलाई यो व्यवहारसहित सम्मान गर्नका निम्ति र सँगै उहाँलाई नगद पुरस्कार सहित यो शोभामा 2081को यो पुरस्कृत सहित सम्मान गरिदिनका निम्ति खिमकला राई अर्थात् कला किराँती वरिष्ठ समाजसेवीबाट र सँगै र रु 51,000।